नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरू यतिखेर हेरिराख्नु भएको छ टिभी कालिका र टिभी कालिकाको यो हो प्रोग्राम कालिका विशेष। कार्यक्रम कालिका विशेषमा आज भने तपाईहरूको साथ दिँदैछु म सुकौशल्या। मान्छेलाई सुन्दर हुन कसलाई पो मन लाग्दैन र कोही आवरण सजाएर सुन्दर हुन्छन् र कोही प्रकृतिले नै सुन्दर बनाएको हुन्छ। यस्तै आज हामी कार्यक्रम कालिका विशेषमा सुन्दरतासँग सम्बन्धित प्रसङ्ग जोड्दैछौँ। हिडन ट्रेजर प्राइभेट लिमिटेडले हरेक वर्ष मिस नेपालको आयोजना गर्दै आएको छ। यस वर्ष पनि मिस नेपाल 2018 को खोजीमा हिडन ट्रेजर विभिन्न जिल्लामा पुगिरहेको छ। यसै सन्दर्भमा अडिसनमा हुने गतिविधिहरूका बारेमा जानकारी दिनको लागि यतिखेर हामीसँग हुनुहुन्छ टिभी कालिकाको स्टुडियोमा Miss Nepal Asia Pacific International 2017 Sahara बस्नेतजी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सहाराजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चितवन कतिखेर आइपुग्नुभयो?
चितवन म हिजो आइपुगेँ दिउँसो, फ्लाइट डिले हुनुको कारणले बिहानै आउनु पाइनँ। दिउँसो आएर म चाहिँ कलेज एक्टिभेसनको प्रोग्राममै बिजी भइरहेको छु हिजोदेखि।
हजुर, अनि कस्तो लाग्यो चितवन तपाईँलाई?
चितवन त म आएको यो थर्ड टाइम भयो, सो चितवन त एक्सट्रिमली नै ब्युटिफुल लाग्छ मलाई। मिस नेपालको ट्रेनिङकै बेला पनि हामी यहाँ आएर बसेको थियौँ केही दिन। सो यहाँ आउने, म अडिसनको लागि यहाँ आइरहेको छु भन्ने थाहा पाउनु बित्तिकै म एकदम नै खुसी भएको थिएँ।
हजुर, अब मिस नेपालको यो अडिसनको दौरानमा चितवन आइपुग्नु भएको छ। अब चितवनबाट चाहिँ कस्तो खालको युवतीहरू चाहिँ छानेर लैजाँदै हुनुहुन्छ?
अब चितवनबाट चाहिँ धेरै नै एक्सपेक्टेसन छ साँच्ची भन्दाखेरि। जस्तै कि अस्मी दी, सृष्टि दिहरू सबैजना यहाँकै हुनुभयो भएर चितवनबाट चाहिँ जहिले पनि हामीले एकदम राम्रो क्यान्डिडेटहरू नै पाइरहेछौँ। सो यसपालि पनि बेस्टभन्दा बेस्ट क्यान्डिडेट्सहरू चाहिँ आइदिनु होला भन्ने चाहिँ मेरो ठुलो आशा छ।
चितवनमा चाहिँ अब कतिको उत्साह पाउनु भएको छ?
चितवनमा चाहिँ मैले धेरै नै उत्साह पाएको छु। अब कलेज एक्टिभेसनहरूमा जाँदाखेरि पनि सबैजनाको इन्टरेक्सन, मसँग बोल्न आउँदाखेरि पनि पहिल्यैदेखि फलो गरिरहेको थिएँ हजुरलाई भनेर भन्नुहुन्छ। सो यहाँ एउटा प्याजेन्ट कल्चर चाहिँ अलरेडी सेट छ अनि मिस नेपालको फलोइङ पनि धेरै भए भएर चाहिँ यहाँको एक्साइटमेन्ट लेभल नै अर्कै नै छ।
हजुर, अब विशेष गरी अब पछिल्लो समय चाहिँ ब्युटी पेजेन्टहरू भ्यालीभित्र मात्रै नभइकन अन्य स्थानीय स्तरमा पनि भइरहेको तपाईँले अवगतै छ होइन?
हजुर,
अब कस्तो लाग्छ तपाईँलाई चाहिँ यसको बारेमा के बताइदिनुहोस् त। अब अन्य ठाउँमा पनि ब्युटी पेजेन्टहरू भइरहेको हुन्छ, जसले चाहिँ युवतीहरूको एउटा कन्फिडेन्स लेभल भनौँ या कि क्षमताहरू चाहिँ अभिवृद्धि गर्ने काम गर्छ होइन?
हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ब्युटी प्याजेन्ट भनेको चाहिँ यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ रूप मात्र होइन, मान्छेको एबिलिटिजहरू पनि टेस्टेड हुन्छ। यो प्लेटफर्मबाट चाहिँ मान्छेहरूले चाहिँ आफ्नो स्पिकिङ स्किल्स अनि पब्लिक स्पिकिङ भयो, मास फेसिङ भयो, धेरै कुराहरूको लागि चाहिँ डेभलप गराउँछ। सो ब्युटी प्याजेन्ट चाहिँ सबै स्तरको डिफ्रेन्ट डिफ्रेन्ट सानो सानो भएको, अझै आजकल त बच्चाहरूको पनि ब्युटी कन्टेस्टहरू हुन थाल्छ। सो त्यो सबै राम्रो हो, तर सबै चाहिँ अब लेजिटिमेट नहुन सक्छ। जस्तो कि मिस नेपालको चाहिँ एउटा रेपुटेसन पहिल्यैदेखि नै राम्रो छ, किनकि मिस नेपालको चाहिँ जितेपछि के त भन्ने खालको थाहा नहुने चाहिँ हुँदैन, सबै कुरा ट्रान्सप्यारेन्ट नै छ। जस्तो कि अब हामीहरू आफ्नै आफ्नै इन्टरनेसनल प्याजेन्टहरूमा जान्छौँ। सो एउटा लेजिट ब्युटी प्याजेन्टहरूमा चाहिँ जानुभयो भने चाहिँ I think best नै हुन्छ।
हजुर, अब यो ब्युटी पेजेन्टहरूमा चाहिँ अब नेपालले पनि इन्टरनेसनल पेजेन्टहरूमा धेरै ठाउँहरू पाइरहेको अवस्था छ यो पछिल्लो समय भनौँ होइन।
हजुर, हजुर,
अब यो ब्युटी पेजेन्टमा लागिसक्दाखेरि पनि अब जुन क्राउन भएर यहाँबाट जानुहुन्छ, रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई होइन, उहाँहरूले चाहिँ जुन नेपालीहरूले एक्सपेक्टेसन गरेको अनुसार चाहिँ जुन हुन्छ नि एउटा उपाधि पाउन सकिराख्नु भएको छैन, यो चाहिँ के को कमजोरी हो जस्तो लाग्छ?
हजुर,
या भनौँ यसलाई चाहिँ अपलिफ्ट गर्नको लागि कुनै एउटा उपाधि भनौँ या अन्य देशहरूसँग चाहिँ कम्पिट गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अचिभ नगरे भन्ने चाहिँ छैन। It's every year हामीले एउटा डिफ्रेन्ट डिफ्रेन्ट बेन्चमार्क्सहरू चाहिँ सेट नै गरिरहेछौँ। जस्तो कि अब हामी चाहिँ हेर्दाखेरि चाहिँ मेन एउटा क्राउनलाई हेरेर आउँछ, त्यो क्राउन ल्याएन भन्ने चाहिँ हुन्छ। अब त्यस्तो होइन, सबैजना आफ्नो आफ्नो प्याजेन्टमा आफ्नै आफ्नै टाइटल्सहरू जिति नै रहेको हुन्छ अनि पहिल्यैदेखि जितेर आएको, यो इयर मात्र होइन, एभ्री इयर सर्टन डिग्रीसम्म चाहिँ पुगेरै आउनु भएको हुन्छ। जस्तो कि अब मिस नेपालमै अब एसिया पेसिफिकको लागि नै फर्स्ट टाइम पठाउनु भएको थियो। सो यस्तो यस्तो वेमा अब मिस युनिभर्सको लागि फर्स्ट टाइम गइरहनु भएको छ, अब अफिसियली त नेक्स्ट यो वर्षदेखि जानुहुन्छ।
सो त्यो भएपछि के हुन्छ भन्दा आफ्नै हाम्रो अचिभमेन्ट चाहिँ भइरहेछ इन्टर्नली, खालि त्यो मेन क्राउन चाहिँ एउटा डिस्टेन्टमा छ। तर त्यो चाहिँ कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो ब्युटी प्याजेन्टको चाहिँ त्यो नलेज चाहिँ ढिलो आयो क्या नेपालमा। जस्तो कि मैले आफ्नो इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि पनि कुरा गर्थेँ, अनि मिस युनिभर्सको यसो कुरा गर्दा मैले ए यसपालि गएको थियो, थिएन त्योभन्दा अगाडि भन्दा त सक्ड हुने के मिस युनिभर्सै थिएन भनेर, किनकि त्यो बाहिरतिरको त्यो कहिलेदेखिको कल्चर भयो नि त मिस युनिभर्समा पनि पढाउनु, जुन चाहिँ हामी कहाँ बल्ल आइरहेछ। सो त्यो बेला चाहिँ त्यो कारणले चाहिँ ब्युटी प्याजेन्टमा चाहिँ हामी अलिकति पछाडि नै छौँ, तर अब स्लोली यो डिस्टेन्स कभर हुँदैछ। ल मलाई लाग्छ कि अब नयाँ जेनेरेसनको मान्छेहरू चाहिँ जो जो आउनुहुन्छ उहाँले सबै ब्युटी प्याजेन्टको बारेमा थाहा हुनुहुन्छ। जस्तो कि मिस नेपाल वर्ल्ड मात्र होइन, मिस नेपाल धेरै अरू पनि छ, अरू क्राउन्सहरू पनि छ र त्यो क्राउन्सहरूको पनि डिफ्रेन्ट क्राइटेरियाजहरू हुन्छ, अनि कसरी रिप्रेजेन्ट गर्ने सबै सिकेर चाहिँ I think in the long run चाहिँ बेटर हुनेवाला छ।
अब तपाईँले भनिहाल्नुभयो तपाईँ चाहिँ अब 2017मा फिलिपिन्सको भ्रमण गर्नुभयो, त्यहाँ रिप्रेजेन्ट गर्नुभयो नेपाललाई, कस्तो अनुभूति भएको थियो त्यति बेला र के के सिक्नुभयो के बताइदिनुहोस् न।
हजुर। हजुर। फिलिपिन्समा त मेरो एक्सपिरियन्स एकदमै नै राम्रो थियो। फिलिपिन्स कन्ट्रीमा चाहिँ प्याजेन्ट कल्चर झन् एकदमै हाई छ। त्यहाँ त ब्युटी प्याजेन्ट, ब्युटी कन्टेस्टेन्ट भन्यो भने त सबजनाले हेर्न आउने अनि एकदम रिस्पेक्ट गर्ने, लभ गर्ने। सो त्यो इन्टायर कन्ट्रीले नै सपोर्ट गर्ने। I think त्यो पनि वान अफ the reasons हो कि फिलिपिन्स अहिले ब्युटी प्याजेन्टमा अगाडि बढ्छ। किनकि एउटा कुरा चाहिँ मैले त्यहाँ गएर के रियलाइज गरेँ भन्दा जति कन्ट्रीको सपोर्ट हुन्छ नि त्यो चाहिँ एकदमै ब्युटी प्याजेन्टमा हेल्प गर्छ इन्टरनेसनली। अनि त्यहाँ गएपछि मैले 50वटा कन्ट्रिजको अरू लेडिजहरूलाई भेटेँ अनि सबैजनाको कल्चर, माइन्डसेटहरू थाहा पाउन सकेँ। अनि त्यहाँ गएर चाहिँ मेरो बिगेस्ट रियलाइजेसन के भयो भन्दाखेरि चाहिँ नेपालको केटीहरू चाहिँ हामी धेरै एक्चुली अगाडि नै रहेछौँ भनेर के। जस्तो कि अरू कन्ट्रिजहरूकोमा धेरै कुरामा उनीहरू हिचकिचाउने खालको थियो, अरूलाई इङ्ग्लिस प्रपरली बोल्न आउने पनि धेरैजना थिए। तर नेपालमा चाहिँ हाम्रो त्यो एउटा बोल्डनेस चाहिँ रहेछ, हाम्रो कन्फिडेन्स छ अनि गर्न सक्छु भन्ने खालको त्यो क्षमता चाहिँ रहेछ भनेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। सो त्यो चाहिँ हो मेरो मेन हाइलाइट त्यो ट्रिपको चाहिँ।
अब यो ब्युटी पेजेन्टमा चाहिँ अब विभिन्न ग्रुमिङ क्लासेसहरू हुने गर्छ होइन, अब 2 महिनामा नै युवतीहरूले सिकेर ग्रुम भएर चाहिँ आफूलाई चाहिँ अगाडि एउटा स्टेजमा रिप्रेजेन्ट गर्नुहुन्छ, आफूलाई स्ट्यान्ड बाई गराउनुहुन्छ होइन।
हजुर। हजुर।
अब चाहिँ तपाईँको चाहिँ यो जुन अब कन्टेस्टेन्टहरू हुँदै गर्नुहुन्छ नि, पार्टिसिपेसनहरू लिनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो ग्रुमिङ क्लासेसहरूमा चाहिँ 2 महिनाको ट्रेनिङले नै जुन एउटा दिन्छ नि एउटा कन्फिडेन्स, तपाईँले चाहिँ कसरी बिल्डअप भयो, या भनौँ तपाईँ कुनै मोडलिङ फिल्डमा लाग्नु भएको थियो कि के थियो होइन, त्यसबाट पनि जाने गर्नुहुन्छ नि त मिस नेपालमा, त्यसकै बारेमा केही बताइदिनुहोस् न।
हजुर। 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 मिस नेपालको बेलामा चाहिँ I think यो ब्याचको जसलाई पनि सोध्नुभयो हुन्छ होइन, सबभन्दा ट्रान्सफर्मेसन कसले गरे भने चाहिँ म नै हुन्छु के। किनकि नन मोडलिङ फिल्डबाट हो म, एकदमै बेसिक एकाडेमिक्समा फोकस गरेर त्यो ग्लिट्स एन्ड ग्ल्यामर केही पनि थिएन मेरो लाइफमा। मलाई मिस नेपाल चाहिँ अचिभ गर्ने एउटा बच्चैदेखिको ड्रिम थियो, तर मोडलिङमा चाहिँ इन्ट्रेस्ट थिएन। अनि मिस नेपालको जहिले पनि यो कुरा चाहिँ क्लियर पारिरहनुहुन्छ कि मोडलिङ होइन, मिस नेपाल भनेको एउटा प्लेटफर्म हो जहाँ चाहिँ एउटा कम्प्लिट प्याकेजको जुन एउटा स्ट्रङ माइन्डेड वुमेन जो चाहिँ आउटस्पोकन छ र आफ्नो देशलाई इन्टरनेसनली रिप्रेजेन्ट गर्न सक्छ, त्यति मात्र हो। It's not modelling, त्यस्तो ग्लिट्स एन्ड ग्ल्यामर चाहिँ चाहिँदैन। मलाई चाहिँ अलरेडी मिस नेपाल आउन नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि जब त्यो माइन्डसेट गरेपछि त्यही अनुसारले आफूले आफूले ग्रुम गर्न इन्टरनली नै थालिसकेको हुन्छ। म चाहिँ पहिला 2 वर्ष अगाडि चाहिँ म एकदम मोटी थिएँ कि म अराउन्ड 70 किलोज नै थिएँ। सो मैले सबै रिड्युस गरेर म प्याजेन्टमा आएँ अनि मैले चाहिँ आफूले आफूलाई फुल्ली ग्रुम्ड भइसकेँ म भनेर जस्तो लागेको थियो। तर त्यो सुन्दाखेरि 1 महिना 1.5 महिना मात्र भन्दा एकदम थोरै छ नि, 1-2 महिना, तर यति ट्रान्सफर्मेसन हुन्छ किनकि हामीले यति डिफ्रेन्ट मान्छेहरूलाई भेट्नुपर्छ कि डिफ्रेन्ट डिफ्रेन्ट लेभलको, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड्सको। अनि त्यसपछि हामीले इन्टरेक्ट गरेपछि हामीलाई सबै कुरामा सिकाइन्छ, कसरी उभिने, कसरी ह्यान्डसेक गर्ने, कसरी खाने। हुँदा हुँदा ट्रेनिङ सेसनमा याद पनि छ, हात छेउ पनि कसरी प्रपरली गर्ने भनेर लेडीलाई कोहीमा एकचोटि ट्रेन गर्नुभएको थियो। सो त्यो 2 मन्थ्सको ट्रेनिङ, किनकि बिहानदेखि बेलुकासम्मै हुन्छ, कलेज गए जस्तै हुन्छ। सो त्यो कारणले चाहिँ पुरै नै ग्रुम हुन्छ। अझै आफ्टर क्राउनिङ त इन्टरनेसनल प्याजेन्टको लागि लेभल अफ प्रिपरेसनले त कम्प्लिटली नै ट्रान्सफर्म हुन्छ।
हजुर, अब यो जुन ब्युटी पेजेन्टमा लाग्नको लागि चाहिँ एउटा नारी भइसके पछाडि चाहिँ आफैमा शारीरिक रूपमा पनि सुन्दर हुनुपर्छ भन्ने विशेष गरी चाहिँ त्यो मान्ने गरिन्छ होइन। तर तपाईँलाई चाहिँ के लाग्छ, जुन एउटा ब्युटी पेजेन्टमा चाहिँ एउटा युवतीसँग हुनुपर्ने गुणहरू चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मेरो पर्सनल विचार नै हो, जुन म जहिले भनिरहन्छु। ब्युटी भनेको एकदम सब्जेक्टिभ कुरा हो। जस्तो कि अब हामीलाई यो मिस नेपाल राम्रो लाग्ला, मिस इन्डिया राम्रो नलाग्ला, बट मिस इन्डियालाई, मिस इन्डिया कम्युनिटीहरूलाई मिस इन्डिया राम्रो लाग्छ। सो त्यो भने रिजनल हुन्छ, मान्छेको आफ्नै सोच विचार। ब्युटी भनेको एकदम डाइभर्स टपिक हो। सो ब्युटी भन्दा पनि मलाई चाहिँ के, अनि अल्सो ब्युटी अर ब्रेन्स भनेर स्पेसली मलाई क्वेसन सोधिरहनुहुन्छ जेनरली। ब्रेन्स भनेको पनि समथिङ you develop हो, त्यो जन्मिँदै कोही एकदम सुपर स्मार्ट पनि हुँदैन, त्यो with time you develop. So मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के लाग्छ भन्दा will power लाग्छ कि। It's not beauty, it's not brain. ब्युटीमा पनि अब ब्युटी पेजेन्टको सर्टन क्राइटेरिया हुन्छ, जस्तो कि हाइट, एज, त्यो म्याच भएपछि आफूले आफूलाई क्यारी गर्न सक्ने त्यो कन्फिडेन्स, त्यो स्किल छ भने र ब्रेन आफ्नो डेभलप गर्न सक्छु म, नलेज गेन गर्छु म, कन्फिडेन्टली बोल्न सक्छु भने त्यो डेभलप गर्नु पऱ्यो भने चाहिँ will power मात्र हो main key ingredient for success in Miss Nepal र इन एनी ब्युटी पेजेन्ट चाहिँ मलाई will power जस्तै लाग्छ।
अब यो ब्युटी पेजेन्टमा चाहिँ विशेष गरी युवतीहरूको धेरै आकर्षण देखिन्छ होइन, र आफ्नो इच्छा हुँदाहुँदै पनि अब पारिवारिक दबाब अनि त्यस्तै गरी सामाजिक दबाबले गर्दा पनि उहाँहरूले आफ्नो इच्छाहरू दबाइराख्नु भएको हुन्छ।
हजुर।
अनि त्यसपछि आफूलाई गर्न मन लागेको या भनौँ अगाडि बढ्न पनि उहाँहरू अलि पारिवारिक कारणले चाहिँ पछाडि परिराख्नु भएको हुन्छ होइन। अब भोलि आउने अनि इच्छुक हुने जुन व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, फ्यामिली विशेष गरी फ्यामिलीलाई चाहिँ कसरी कन्भिन्स गर्न सकिन्छ होइन, त्यो बारे पनि बताइदिनुहोस् न।
हजुर, फ्यामिलीलाई चाहिँ कसरी कन्भिन्स गर्ने भन्दाखेरि चाहिँ मेरो पनि खास फ्यामिली त्यस्तो नै सपोर्टिभ चाहिँ होइसिन थियो सुरुमा। मैले इफ 5 वर्ष अगाडि मिस नेपाल गर्छु भने चाहिँ म अलिकति दिसिन नै थियो जस्तो लाग्छ होइन, अनेस्टली भन्दाखेरि चाहिँ। तर के भयो भन्दाखेरि चाहिँ विथ टाइम चाहिँ मैले आफ्नो प्यारेन्ट्सहरूलाई सम्झाएँ कि मिस नेपालको चाहिँ सबै कुरा ट्रान्सप्यारेन्ट छ। मिस नेपाल भनेको चाहिँ टिभी, अनलाइन, एनिवेयर जहाँ पनि हेर्न सक्नुभयो भने के के हुन्छ, कहाँ कहाँ जानुहुन्छ, कसरी जजिङ हुन्छ, कसरी क्राउनिङ हुन्छ, हुँदा हुँदा इन्टरनेसनल प्याजेन्ट कहाँ हुन्छ, कसरी हुन्छ, सबै कुरा ट्रान्सप्यारेन्ट छ। सो त्यो कारणले चाहिँ सबै आफ्नो प्यारेन्ट्सहरूलाई देखाएर, जस्तो कि अब हाम्रो यो इयरको मिस नेपाल्सहरूको इक्जाम्पल देखाएर हुन्छ कि लास्ट इयरको, सो सबैजनाको इक्जाम्पल्सहरू चाहिँ देखाएर कलेक्ट गरेर चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्न चाहिँ माइन्ड सेटहरू ट्राई गर्न चेन्ज गर्न चाहिँ म एकदम आग्रह गर्छु। किनकि ब्युटी कन्टेस्ट भएर चाहिँ धेरै टाइम लिमिट चाहिँ छ क्या, एन्ड यो चाहिँ अब नेपालमा सेट गरे भन्दा नि अब इन्टरनेसनली सेट टाइम लिमिट त हुन्छ, एज लिमिट हुन्छ, सो धेरै टाइम हुँदैन। सो टाइम नभएपछि चाहिँ सकभर प्यारेन्ट्सहरूलाई कन्भिन्स गराएर चाहिँ अल the pros देखाएर अनि लेजिटिमेट अर्गनाइजेसन हो यो हिडन ट्रेजर भनेको चाहिँ भनेर प्रुभ गरेर चाहिँ, किनकि हाम्रो इभन अब खास 19 पछि लिन्छ नि त मिस नेपालमा, सो त्यो अडल्ट भइसके पनि हाम्रो मिस नेपालको हिडन ट्रेजरको फर्ममा चाहिँ प्यारेन्ट्सको सिग्नेचर चाहिन्छ क्या। सो हामी त्यति केयरफुल छौँ कि द्याट सबैजनाको अनुमति लिएरै गरेको हो भनेर। सो त्यो कारणले चाहिँ म आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ अलिकति टिच गर्नु कि कसरी के हुन्छ भनेर, किनकि क्वेसन्स भएर मात्र हो यस्तो हुने, लाइक डाउट्स भएर मात्र हो। सो जब डाउट्सहरू क्लियर गरिदिनुहुन्छ एन्ड I think नेपालमा सपोर्ट गर्नुहुन्छ प्यारेन्ट्सहरूले पनि।
अब भोलि चितवनमा अडिसन हुँदैछ होइन, अब कतिवटा जिल्लामा पुग्नुभएको थियो योभन्दा अगाडि?
हजुर, हाम्रो चाहिँ यसरी हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट जिल्लाहरूमा जाने हुनुहुन्छ। चारवटा जतिमा भयो क्या अरे, म स्योर छुइनँ किनकि हाम्रो सँगै हुन्छ कि, जस्तो कि अब म अहिले यहाँ छु, धरानमा सँगै भइरहेछ अनि वीरगन्जमा भइरहेछ, भोलि नै हुनेवाला छ। सो त्यो भएपछि एउटा बिर्तामोडमा बाँकी छ अनि लास्टमा चाहिँ काठमाडौँमा हुन्छ। सो त्यसरी हुन्छ।
अब भोलि हुने अडिसनमा चाहिँ कतिजना चाहिँ तपाईँहरूले छान्नुहुन्छ?
हाम्रो कतिजना भन्ने चाहिँ त्यस्तो हुँदैन, किनकि हामीलाई अहिलेसम्म थाहा चाहिँ छैन कतिजनाले अप्लाई गर्नुभएको छ, किनकि भोलि नै आउनुहुन्छ। सो हामी चाहिँ बेस्ट अफ the best क्यान्डिडेट्सलाई हेर्छौँ। हाम्रो यो ठाउँबाट, यो लोकेसनबाट यतिजना भन्ने त्यस्तो चाहिँ हुँदैन। हामी बेस्ट अफ the best जतिजना आउनुहुन्छ हामी त ह्याप्पी नै हुन्छौँ अनि सेलेक्ट गरेर त्यही अनुसारले काठमाडौँमा अब स्योर पारेपछि हामी बोलाउने हुन्छ। अनि त्यहाँ गएर चाहिँ फाइनल एउटा स्क्रिनिङ प्रोसेस हुन्छ, त्यो क्लियर भएपछि अनि अफिसियल कन्टेस्टेन्ट हुनुहुन्छ।
अनि यस्तो ब्युटी पेजेन्टमा लागिसके पछाडि अब क्राउन भएर जुन टाइटल बोक्नु भएकाहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एउटा सर्टेन इयरको लागि मात्रै हाइलाइटमा आइराख्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ जुन एउटा सामाजिक क्षेत्रमा लागे मात्रै उहाँहरू हाइलाइटमा आइ बसिराख्नुहुन्छ नि। अनि त्यस पछाडि चाहिँ उहाँहरूको नाम पनि अलिकति बिलाउँदै गएको अवस्था पनि देखिन्छ होइन? यो चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई?
यसको आन्सर चाहिँ अब मलाई थाहा छैन, धेरैजनाको डिफ्रेन्ट आन्सर हुनसक्छ। मेरो पर्सनल चाहिँ के आन्सर छ भन्दाखेरि चाहिँ यस्तो फिल्डहरूमा आएपछि धेरै कुरा एक्सपिरियन्स गर्न पाइन्छ। जस्तो कि यो मिडियामा बोल्ने मात्र होइन, डिफ्रेन्ट कुरामा हामीले एक्सपिरियन्स पाएपछि आफ्नो आफ्नो एउटा प्यासन भनेर चाहिँ थाहा हुन्छ कि। अनि सबैजनाको passion being in front of a camera नहुन सक्ला। जस्तो कि अब जो मोडलिङको लागि इन्क्लाइन्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेबी अलि मिडिया फिल्डमै सजिलो लाग्न सक्ला, तर सबैजना लाग्ने भन्ने छैन। सो त्यो कारणले चाहिँ बिहाइन्ड the camera नै बस्न चाहन खोज्नु पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि एक वर्षमा हामी यति एक्सपोजर पाइसकेका हुन्छौँ कि त्यो ह्याङओभरको लागि पनि हुन्छ नि, अलिकति क्यामेरा पछाडि नै बस्न चाहनुहुन्छ जस्तो लाग्छ। अनि त्योभन्दा पनि यसो हुन्छ कि हामीले चाहिँ धेरै कुरा गरे पनि त्यो देखाउनै पर्छ भन्नेमा चाहिँ विश्वास गर्दैनौँ। धेरैजनाहरूले आफ्नो आफ्नो वेमा गरिरहनु भएको हुन्छ। अब त्यो आफ्नै मेबी सानो सोसियल मिडिया पोस्टमा गर्नु होला कि के गर्नु होला, तर त्यो अब नेसनली त रेकगनाइज हुँदैन, किनकि हाम्रो चाहिँ कर्तव्य हुन्छ जुन हामी गरि नै रहेको हुन्छौँ। सो सबै कुरा चाहिँ सानो सानो कुरा पनि रेकगनाइज चाहिँ हुँदैन, त्यही भएर चाहिँ सबैजनाले चाहिँ नसुन्नु भएको होला होइन। तर बिहाइन्ड the since चाहिँ एउटा मिस नेपाल भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सोसाइटीप्रति एउटा दिनुपर्ने कर्तव्य छ भने चाहिँ त्यो इम्बेडेड नै भइसक्छ क्या। सो त्यो भएपछि चाहिँ सबै मिस नेपाल्सहरू चाहिँ आफ्नै आफ्नै if social वर्कमै नलाए पनि आफ्नै आफ्नै रिस्पेक्टिभ करियर जे चुज गर्नुभएको छ त्यहाँबाट चाहिँ समाजलाई के गर्दै त्यो चाहिँ गर्दै गरिरहनुहुन्छ जस्तो लाग्छ मलाई।
अब खासमा यो ब्युटी पेजेन्टको फाइदा चाहिँ के हुन्छ र यसले चाहिँ युवतीहरूलाई अब फर्दर करियरको लागि चाहिँ कस्तो खालको प्लेटफर्म दिन्छ जस्तो लाग्छ?
हजुर, ब्युटी पेजेन्टबाट चाहिँ खासै भन्दाखेरि अनगिन्ती नै छ भन्छु म। पर्टिकुलरली मेरो लागि चाहिँ भन्दाखेरि, किनकि म भने नि म नर्मल बिबिए स्टुडेन्ट थिएँ, एउटा नर्मल स्टडी ब्याकग्राउन्डबाट आएको, त्यस्तो केही एक्सपोजर नभएको, अझै मोटो थिएँ पहिला त, सो सबै त्यो ग्ल्यामरस पनि के पनि थिइनँ। तर ब्युटी पेजेन्टमा आएपछि के हुन्छ भन्दा इम्पोर्टेन्स अफ सेल्फ प्रेजेन्टेसन थाहा हुन्छ नम्बर वान, किनकि आफूले आफूलाई प्रपरली कसरी क्यारी गर्ने, किनकि हेर्ने बित्तिकै त फर्स्ट लुकमा जान्छ नि त मान्छे कस्तो देख्नुहुन्छ भनेर। सो आफूले आफूलाई कसरी क्यारी गर्ने, बोल्दाखेरि कसरी मिनिङफुल कुरा गर्ने, अनि क्राउडलाई कसरी फेस गर्ने हुन्छ नि, त्यो थिङ्सहरू चाहिँ हामीले एकदमै सिक्छौँ। हामीले फिजिकल्ली त आफूले आफूलाई कम्प्लिटली क्यारी गर्न सक्छौँ र मेन्टली पनि हाम्रो सोच कस्तो हुनुपर्छ र हामीले युवाहरूप्रति हाम्रो एउटा मेसेज दिनु पनि हाम्रो यो मेन जबै हुन्छ। हाम्रो चाहिँ त्यो समाजलाई के गर्नुपर्ने, युवाहरूलाई के गर्नुपर्ने भएको कारणले चाहिँ त्यो पनि हामीले कसरी चाहिँ हाम्रो सोचाइ राख्नुपर्छ र हामीले कुन कुन गुड कार्यहरू गर्नुपर्छ सो that युथहरूले पनि हेरेर त्यो अनुसारले सिक्नुहुन्छ भनेर चाहिँ, so all in all complete प्याकेजै बनाइदिन्छ भनेर चाहिँ भन्छु ब्युटी प्याजेन्ट्सले।
अब भोलि चितवनमा गार्डन रिसोर्टमा चाहिँ अडिसन हुँदैछ होइन?
हजुर।
अब भोलि फर्म भर्न पनि धेरैजना आउनुहुनेछ होइन?
हजुर।
अब उहाँहरूलाई चाहिँ अब फर्म भर्दाखेरि अब के कस्तो खालको क्राइटेरियाको हाइट भनौँ या भनौँ क्वालिफिकेसन भनौँ, के के चाहिन्छ तपाईँ त्यो पनि विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ तिनवटा चाहिँ मेन क्वालिफिकेसन चाहिँ हामीलाई चाहिन्छ नै, जुन चाहिँ एज भने 19 to 25। Last इयरसम्म 24 थियो, तर यो इयरदेखि 25। सो 20 क्राउनिङ भएकै इयर्समा पनि 25 नै हुनु, 25 कट्नुहुन्न। सो 19 to 25को एज भयो। अनि हाइट 5'4" मिनिममै हुन्छ। यो हाइटको कुरामा चाहिँ धेरै कन्ट्रोभर्सी भएको छ, किन 5'4" राख्या यताउता भनेर। तर हाम्रो चाहिँ के छ भन्दा इन्टरनेसनली मागेको कुरा हो कि, जस्तो कि हामीले एउटा मिस नेपाल क्राउन त हुनुभयो रे सपोज 5'2" और 5'3", तर उहाँ इन्टरनेसनल प्याजेन्टमा जानु पाउनु भएन भने त बोर हुन्छ नि त। त्यही कारणले चाहिँ 5'4" चाहिँ इन्टरनेसनली नै हामीलाई मागेको भएर चाहिँ 5'4" हो। अनि त्यसपछि बेसिक एजुकेसनल क्वालिफिकेसन चाहिँ +2 पास गरे आउनुपर्छ। अनि अल्सो अब अनम्यारिड त हुनैपर्छ, मिसेस हुनु भएन। सो त्यो चाहिँ एउटा
अब तपाईँले पर्सनल्ली चाहिँ चितवनको युवतीहरूबाट के कस्तो खालको एक्सपेक्टेसन गर्नुभएको छ? अब मिस नेपाल 2016मा पनि अस्मी श्रेष्ठ चितवनकै हुनुहुन्थ्यो होइन?
हजुर।
अब यो वर्ष चाहिँ के सोच्दै हुनुहुन्छ, अब चितवनको युवतीहरूले चाहिँ के गर्न सक्लान् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब चितवन भने कि मलाई त दिमागमा त्यही अस्मी र सृष्टि नै आउँछ। सो मेरो एक्सपेक्टेसन त हाई नै छ। अनेस्टली भन्दाखेरि अस्ति कलेज एक्टिभेसनमा पनि म आज गएँ, हिजो गएँ, त्यहाँ पनि सबैजना कस्तो फरवर्ड बोल्ने लाग्यो कि मलाई, त्यस्तो हिचकिचाउने लुकाउने त्यस्तो कोही पनि थिएन। सबैजना कस्तो बोल्ड, यहाँको भेरी वेल एजुकेटेड बोल्ड वुमेनको मास भएको कारणले चाहिँ मैले एकदमै नै गुड कम्पिटिसन नै एक्सपेक्ट गरेको छु चितवनबाट चाहिँ।
हजुर, अब भोलि आउँदै गर्नुहुने युवतीहरू हुनुहुन्छ, अब कन्टेस्टेन्ट हुन खोज्नेहरू हुनुहुन्छ होइन, पार्टिसिपेसन गर्न खोज्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ केही?
हजुर। मेरो चाहिँ एउटा मात्रै मेसेज छ। म चाहिँ के भन्छु भन्दाखेरि डरलाई चाहिँ केही पावर नदिनु होला। त्यो फेमस सेइङ छ नि, "You only live once" भनेर। सो आफ्नो ड्रिम्सलाई चाहिँ एउटा ट्राई दिनु नै होला। अब सेलेक्ट हुने नहुने आफ्नै ठाउँमा छ, तर आइदिनु होला अडिसनमा। मेबी अडिसनमा आएर तपाईँले केही सिक्न पनि सक्नुहुन्छ। अडिसनमा त्यो मनमा चाहिँ होइन, मिस नेपालमा एकचोटि चाहिँ ट्राई गर्नु छ भने चाहिँ आउनुहोस्, किनकि एज लिमिट हुन्छ, टाइम हुन्छ, time does not wait for anyone. So भोलि आउनुहोस् होला अनि ट्राई गर्नुहोस् होला कि एटलिस्ट सेलेक्सन भएन भने पनि you won't live a life of regret. So that's my message.
हुन्छ साहाराजी, तपाईँको यो महत्त्वपूर्ण समय अनि त्यसपछि भनाइहरूको लागि र भोलिको तपाईँको जुन अडिसन चाहिँ एकदम राम्रोसँग बितोस् र चितवनका युवतीहरूलाई चाहिँ राम्रोसँग छानेर लैजानु होला।
हजुर। हजुर।
धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यिनै कुराकानीहरू सँगसँगै अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै गरी क्यामेरामा रहेर मलाई साथ दिने सुरज किरणलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम कालिका विशेषको आजको व्यवसायबाट म कौसल्या पनि छुट्टिन्छु। हवस् त, नमस्ते।